भिक्टोरिया पिकबाट हङकङ सहर, हङकङ बजार हामी हेर्दैछौँ। यहाँ हाम्रो सन्जु म्याडम आमा ले पनि यहाँ भिक्टोरिया पिकबाट हङकङ सहर हेर्दै हुनुहुन्छ। मेरो आमा, सन्जु सबैले यो भिक्टोरिया पिकबाट हङकङ सहर देखिँदैछ। आज अलिकति कुहिरो बादल लागेकोले गर्दाखेरि यहाँ भिक्टोरिया पिकबाट चाहिँ हङकङ सहर हेर्नेहरूको पुरै भिडभाड छ। यहाँ हाम्रो सामाजिक हाम्रो प्रकाश भाइ लगायत बाजे, हाम्रो सर्वदोष बाजे लगायत सबैले हजुर
सम्झेक सम्झेक चिया खाली या कम here. यो
यहाँनिर अहिले
अँ रहेछ।
अनि मलाई के मन छ, मलाई सपिङहरू गर्नु मात्रै मन लाग्छ।
अलिकति यहाँबाट
यो
हामी हङकङ सहर हेर्नुहोस् है। ल, तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। यो भिक्टोरिया पिकबाट लगभग
बाबा तर पक्रिनु है, मोबाइल झर्छ।
मलाई पनि म जस्तै
धेरै हङकङ सहर हेर्नुहोस्, लाइटहरू हेर्नुहोस्। यो भिक्टोरिया पिकबाट अहिले अलिकति कुहिरो लागेकोले गर्दाखेरि सबै त्यति क्लियर
मलाई हेर्नु मम्मी, तपाईँ हेर्नु मम्मी।
भेलेटारको फिल आइरहेछ भन्नुहोस्।
देखिरहेको छैन। ठ्याक्कै धरानदेखि भेलेटार गए जस्तै रहेछ यो भिक्टोरिया पिक हङकङ सिटीबाट।
तर त्यति राम्रो भेलेटार चाहिँ छैन है।
भेलेटार यति राम्रो छैन।
देखिरहेको चाहिँ है
भेडाटार जति चाहिँ यहाँ राम्रो नराम्रो कि यहाँ राम्रो?
भेलेटार नराम्रो,
यहाँ
जङ्गलले गर्दा नै।
हङकङ राम्रो।
यहाँ राम्रो
ल हेर्नुहोस् है,
यहाँ राम्रो छ नि,
पछि बन्छ भेलेटार पनि।
हाम्रो आमाले पनि हेर्दै हुनुहुन्छ यहाँ।
त्यो त देख्नु
आमा यता हेर्नुहोस् त। ल,
देखेन होइन, मैले अघि हेरेको
हङकङ राम्रो छ
हङकङ सहर कस्तो लाग्यो?
देख्छु।
आमा।
राम्रो छ एकदम खुसी राम्रो लाग्यो।
हो, राम्रो हेरिराख्नु भएको छ।
हेरिरहेको
ल, अब यहाँनिर
पछि हाम्रो आमा हाम्रो धरान यस्तै बन्छ।
हो।
ल अब कस्तो भइरहेछ हाम्रो सन्जु म्याडमलाई कस्तो लागिरहेछ हङकङ यो
भेडेटार चढेर यसरी हेर्ने हो धरान।
एकदम राम्रो छ भ्यू, तर भेलेटारमा पछि धरान पनि यस्तै बन्छ।
भिक्टोरिया पिकबाट? हो, आशा गरौँ होइन धरानको विकास।
मन चाहिँ खालि उता के अरे कोचतिर मात्रै छ।
छ्या
अब
भएन यस्तो भन्छ तर सकिँदैन।
हेर्नुहोस् ल, हङकङ सहर, हङकङ सिटी भिक्टोरिया पिकबाट तपाईँहरूलाई मैले देखाइरहेको छु।
मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ।
तल ठुला ठुला अग्ला अग्ला भवनहरू समुद्र बिचमा छ होइन। यो एउटा चाइनाको प्रशासनिक क्षेत्र हो हङकङ। यहाँ लगभग
आइसिएससी
75-76 लाख जनसङ्ख्या रहेको भन्ने छ यो हङकङमा। र नेपालीहरू लगभग लगभग 25 देखि 30 हजार जति आइडी होल्डर नेपालीहरू हङकङमा बसिरहनु भएको छ भन्ने जानकारी छ। र यहाँ एकदमै सुन्दर यो एउटा भिक्टोरिया पिक एउटा पहाड अग्लो डाँडाबाट चाहिँ हङकङ को सहरलाई हेर्न सकिन्छ।
कुन यो
मैले तपाईँहरूलाई यो पुरै कुहिरो आइरहेको छ
हेर्नु न दरबार क्या,
र यो कुहिरोमा
यो दरबार हो
दरबार
यहाँको राजाहरू।
हाम्रो सन्जु म्याम पनि एकदमै एक्साइटेड ह्याप्पी हुनुहुन्छ।
एक्साइटेड सो।
हाम्रो सर्वदोष बाजे, हाम्रो प्रकाश भाइ, आमा एकदमै ध्यान दिएर हेर्दै हुनुहुन्छ हाम्रो आमाले हङकङ सहरलाई एकदमै राम्ररी।
हाम्रो होटल खिच्नु त बोजू, हाम्रो होटल खिच्नु नै भ्यू अल्छी लागेको भ्यू केही भ्यू छैन यहाँ त,
तपाईँ पनि हेर्नुहोस् न हौ, अनि यस्तो राम्रो छ।
ल, एकदमै सुन्दर।
नआउनु कोही राम्रो केही राम्रै छैन,
हाम्रो सामाजिकलाई त हेर्नुहोस् त, ह्याप्पी बी ह्याप्पी। ल ल, नाइस,
केही राम्रै छैन। मलाई मजा आएको छैन,
कस्तो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त? अनि
सबै बादल छेकिसक्यो, केही देख्दैन
एकदमै राम्रो लागिरहेछ। अब यो भिक्टोरिया पिकबाट हङकङ सहर हेर्न पाइयो। टपबाट सबै हङकङ सहरको लाइटहरू एकदमै सुन्दर राम्रो देखिएको छ। अहिलेको आधुनिक व्यस्त सहर मानिन्छ हङकङ। चाइनाको एउटा प्रशासनिक क्षेत्र भए तापनि आफ्नै अर्थनीति र केही राजनीति भिन्नता यहाँ रहेको छ।
नानी किन उता गएको?
माथि भन्दा यहीँबाट राम्रो देखिन्छ।
र हङकङमा चाहिँ विशेष गरेर अब हाम्रो नेपाल जस्तो स्थानीय वडा गाउँपालिका छैन, यहाँ जिल्ला डिस्ट्रिक्ट धेरै जिल्लाहरू रहेको भन्ने छ। र यहाँ चाहिँ 200 भन्दा धेरै आइल्यान्डहरू टापुहरू भएको एउटा क्षेत्र हो यो। अहिले एउटा फाइनेन्सियल आर्थिक केन्द्र भनौँ न, एउटा विश्वकै फाइनेन्सियल हब हो यो, बिजनेस सेन्टर हो भन्नुपर्छ हङकङलाई।
त्यसले गर्दाखेरि यो हङकङ वास्तवमै राम्रो रहेछ। मलाई बडो खुसी लाग्यो परिवारसँगै हङकङ घुम्न पाउँदाखेरि धेरै नै खुसी छु।
तर
विशेष गरेर अब
इमोसनल चाहिँ नहुनुहोस् है।
मेरो होटल म्यानेजमेन्टको विद्यार्थी भाइ बहिनीहरू पनि यही ठाउँमा इन्टर्न गर्दैछन्, कति जब पनि गरिरहेका छन् र ती विद्यार्थी भाइ बहिनीहरूको पनि इन्टर्नसिप र जब के कस्तो छ भनेर मैले अवलोकन र बुझ्नका लागि पनि म हङकङ आएको हुँ।
मम्मी, हट्नु हट्नु हट्नु।
यो सँगसँगै एउटा पारिवारिक भेटघाट, हङकङ तुम्बापो समाज
केही हेर्दिनँ
गाडी।
लगायत थुप्रै आफन्तहरूसँग पनि यहाँनिर भेटघाट भएको छ। बडो खुसी लागेको छ। उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ, एकदमै न्यानो स्वागत सम्मान गर्नुभएको छ। उहाँहरूले यो मेरो हङकङ यात्रालाई अर्थपूर्ण र महत्त्वपूर्ण बनाउनमा ठुलो सहयोग गर्नुभएको छ। म उहाँहरूप्रति पनि आभारी छु र विशेष गरेर आमालाई हङकङ घुमाउने र आफन्तहरूसँग भेट गराउने एउटा ठुलो इच्छा रहर थियो, त्यो पुरा भएको छ।
उता हेरेर क्यामेरा।
अब त्यसले गर्दाखेरि अब आमा पनि खुसी हुनुहुन्छ हङकङमा आएर आफन्त दाजुभाइ सबैसँग भेटघाट भएको छ आमाको र हङकङ सहर पनि देख्नुभएको छ।
छ त।
त्यसले गर्दाखेरि बडो यो मेरो हङकङ यात्रा
रमाइलो भयो, बडो रमाइलो।
रमाइलो, अर्थपूर्ण हैन, महत्त्वपूर्ण रह्यो भन्नुपर्छ।
अब एउटा क्वेसन दाइलाई,
हजुर हजुर
यो क्षणमा यो भिक्टोरिया, हङकङको भिक्टोरिया पिकबाट चाहिँ हङकङको दृश्य देखिरहँदा चाहिँ ठ्याक्कै भेडेटारबाट धरान हेरेको जस्तै दृश्य देखिराखेको छ।
हजुर
यो दृश्य देखेर चाहिँ धरानमा बसेर चाहिँ धरानले बनाउँछु भन्ने
हजुर।
मान्छेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
एकदमै गहकिलो क्वेसन गर्नुभयो प्रकाश भाइले। वास्तवमै अघि गर्मी भइरहेको थियो हामी तल जोर्डनतिर रहँदा, र जब यहाँ भिक्टोरिया पिक चढ्यौँ एकदमै चिसो र कुहिरोहरू आइरहेको देख्दा साँच्चै धरानबाट चाहिँ भेडेटार चढेको जस्तै महसुस भयो। एउटा जुन जियोग्राफिकल र यहाँको वेदरमा एउटा समानता देखियो होइन। तर अब हङकङ धेरै नै विकसित एउटा डेभलप सिटी, एउटा डेभलप कन्ट्री भनौँ या जे भनौँ। अब भेडेटारबाट धरानलाई पनि यसरी नै हेर्न सक्ने एउटा भ्यू टावर होइन, र धरानलाई हङकङबाट यसरी जसरी यो भिक्टोरिया पिकबाट निहाल्न सकिन्छ सुन्दर हङकङलाई, त्यसरी नै अब भेडेटारबाट चाहिँ धरानलाई निहाल्नका लागि चाहिँ अब धरानका स्थानीय सरकार प्रमुख अहिले जो हुनुहुन्छ र अब 84को निर्वाचनबाट स्थानीय चुनावबाट जो आउनुहुन्छ उहाँहरूले पनि विभिन्न देश विदेश भ्रमण गरेर देश विदेशका विकासका मोडेलहरू स्टडी अध्ययन गरेर इमान्दारीका साथ, भ्रष्टाचार नगरिकन इमान्दारीका साथ उहाँहरूले चाहनुभयो भने नेपाल त धेरै सुन्दर छ, सम्भावना धेरै छ। मैले हङकङका धेरै पार्कहरू हाइकिङको रूपमा घुमिरहँदा डुलिरहँदा धरानको विष्णु पादुका जाने बाटो, धरान सर्दु खोला माथिका डाँडाहरू विभिन्न ठाउँमा जसरी हङकङको यो डाँडाकाँडालाई प्रयोग गरिएको छ विभिन्न प्रयोजनमा, त्यसै गरेर धरानलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने म सल्लाह सुझाव पनि दिन चाहन्छु। र धरानलाई पनि वास्तवमै जसरी हङकङलाई जुन मोडेलमा डेभलप गरिएको छ त्यो मोडेलमा डेभलप गर्न चाहिँ सकिन्छ भन्ने यो हङकङ मेरो भ्रमण पश्चात चाहिँ मैले त्यो महसुस गरेको छु।
ल, धन्यवाद।
प्रकाश भाइलाई पनि एकदमै धन्यवाद।
भनेपछि आफ्नो देशलाई देख्नलाई त्यही ठाउँमा बसेर कुनै पनि चिज देख्नलाई चाहिँ त्यही ठाउँमा बसेर भन्दा त्योभन्दा अलि माथि उडेर हेर्दा चाहिँ फरक तरिकाले देख्न सकिँदो रहेछ भन्ने सन्देश चाहिँ यो विकासका गतिले प्रश्न पार्दो रहेछ नि त।
एकदम एकदम हो, एकदम एकदम विकसित राष्ट्रहरू पनि घुम्नुपर्छ, डुल्नुपर्छ होइन। जस्तै अब सिङ्गापुर भयो, हङकङ भयो, दुबई भयो होइन, यस्ता डेभलप कन्ट्रीहरूबाट धेरै कुराहरूको ज्ञान पाउन सकिन्छ, डेभलपमेन्टका कुराहरू, सिस्टमका कुराहरू सिक्न सकिन्छ।
तल राति छ बिहान।
राम्रो कुरा त अनुकरण गर्ने हो होइन, नराम्रो कुराहरू छोड्ने हो होइन, राम्रा कुराहरू अनुकरण गर्ने हो। त्यसले गर्दाखेरि यस्ता विकासका मोडेलहरू, नमुनाहरू चाहिँ हामीले विभिन्न देश विदेश पनि भ्रमण गरेर राम्रा राम्रा कुराहरूलाई र सम्भावित कुराहरूलाई, सम्भव कुराहरूलाई चाहिँ हामीले अप्लाई गरेर पनि विकास गर्न चाहिँ सकिन्छ।
ल धन्यवाद। यो मिठो सन्देश चाहिँ हाम्रो अब देश धरानका सरकार प्रमुखहरूले पनि अनुकरण गर्न सकोस् यो भिडियो देख्यो भने चाहिँ होइन,
धरान त्यस्तै छैन त।
लो प्रकाश भाइ, एकचोटि यस्तो अझ यो राम्रो धरान, ए यो हङकङ सिटी, हङकङ देखिने गरी यसो घुमाइदिनुहोस् न एकचोटि मजाले।
एकदमै राम्रो कुरा।
यो मेरो के अरे सामाजिक सञ्जालबाट पनि मेरा सामाजिक सञ्जालका मित्रहरूलाई, शुभचिन्तकहरूलाई यो भिक्टोरिया पिकबाट हङकङ सहर, हङकङ सिटी यस्तो देखिँदो रहेछ भन्ने उहाँहरूले पनि थाहा पाओस्।
माथि अङ्कललाई don't disturb है।
धन्यवाद।
आमा उभिनु सक्नुहुन्न।